निर्वाचनपछि नेकपा एमालेको बहुमतसहित सरकार बनाउने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। राप्रपाले राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने राप्रपाको घोषणा। पालो पुर्याउन कर्णालीका दुई मन्त्रीले राजीनामा आज दिँदै कारबाहीमा परेका र स्वतन्त्र बनेकाहरूलाई पार्टीमा फर्कन नेपाली काङ्ग्रेस तनहुँको आग्रह। कानुन अनुसार नै अनागरिक संरचना हटाएको काठमाडौँका मेयर बालेन्द्र शाहको भनाई। हामीसँग कसरी लड्दा लएछन् हामी पनि हेरौला, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गठबन्धनलाई चेतावनी। राष्ट्रपतिबाट फिर्ता नागरिकता विधेयक राष्ट्रिय सभाको समितिमा पठाइने। नेकपा एमाले केपी शर्मा ओलीको मुठीमा सर्वाधिकार सहित जिम्मेवारी। राष्ट्रपतिको भूमिका हिजो पनि ठिक थियो, आज पनि ठिक छ, नेकपा एमालेका नेता सचिव योगेश कुमार भट्टराईको भनाई। तिर्बीमा नेवी सङ्घ र अनेरासीबीच झडप, 5 जना भन्दा बढी घाइते। अनागरिक संरचना हटाउने महानगरपालिकाको अभियानमा मेरो पुरै समर्थन भएको काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डुङ्गोलको भनाई। नेकपा एमालेका नेता महेश बस्नेतको चेतावनी, धेरै खरानी घस्ने बालेन्द्र शाहका समर्थकहरूसँग हजारौं पटक लड्न तयार छु। नागरिकता विधेयक आज राष्ट्रिय सभाबाट टेबल हुने। केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा अगाडि सारेर चुनावमा जाने नेकपा एमालेको निर्णय। हाम्रा सहरहरू अव्यवस्थित भए अब व्यवस्थित गर्नुको विकल्प नभएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। आगामी निर्वाचनका लागि 22 गतेभित्र उम्मेदवारी सिफारिस गर्न नेकपा एमालेको निर्देशन। काङ्ग्रेसमा नयाँ नेतृत्वको खाँचो छ, नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीको भनाई। प्रधानमन्त्री देउवाकै पार्टीका विद्यार्थीद्वारा त्रिवीका कागज लुटपाट, बालेन्द्र शाह विरुद्ध नेकपा एमालेका नेता महेश बस्नेत क्रुद्ध, समर्थकलाई भने ट्यापीहरूको गालीले केही गर्नेवाला छैन। एमालेका केन्द्रीय सदस्यलाई केपी शर्मा ओलीको रात्रिभोज, हार्मोनियम र गिटार बजाएर गरे स्वागत। स्थानीय तहको निर्वाचनमा गठबन्धन र तालमेल भने जस्तो नभए पनि आगामी निर्वाचनमा गठबन्धन नटुट्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। काङ्ग्रेसले आसन्न निर्वाचनमा 100 सिटभन्दा कम लिएर निर्वाचनमा नजाने नेता डाक्टर शेखर कोइरालाको ठोकुवा। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नागरिकता विधेयकका सम्बन्धमा लोसपाका नेताहरूसँग छलफल। पाँच तारे होटलमा केपी शर्मा ओलीको केन्द्रीय सदस्यलाई रात्रिभोज। नेपाल भारत सम्बन्ध जनस्तरदेखि नै प्रगट रहेको सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। र नागरिकता विधेयकले नेपालमा लियो निकै ठुलो उग्र रूप, राजनीतिक दलहरू भने लडामती गर्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचनपछि बहुमत सहितको सरकार बनाउने दावी गरेका छन्। पार्टीको निर्वाचन परिचालन कमिटी घोषणा गर्दै अध्यक्ष केपी शर्मा ओलीले एमालेको बहुमतको सरकार देशलाई आवश्यक रहेको बताएका हुन्। उनले भने, निर्वाचनलाई सही ढङ्गले अगाडि बढाउन सचिवालय स्वीकृत हुनुपर्छ। बहुमत सहितको सरकार बनाउँछौँ। नेकपा एमालेको बहुमतको सरकार आवश्यक रहेको बताएका छन्। प्रदेशमा पनि निर्वाचन परिचालन कमिटी गठन गरिने बताउँदै उनले निर्वाचन प्रयोजनका लागि प्रदेश, जिल्ला, वडामा परिचालन कमिटी गरिने बताएका छन्। पहिले मतदाता नभएका कमसेकम 2 जना मतदाता थप्ने अभियानलाई अगाडि बढाउन निर्देशन दिएको समेत केपी शर्मा ओलीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन शाहले कानुन अनुसार नै अनागरिक संरचना हटाइएको स्पष्टीकरण दिएका छन्। उनले निकालेको प्रेस विज्ञप्तिमा कुनै पनि सार्वजनिक वा सरकारी जग्गा अतिक्रमण गरी भएको अनागरिक निर्माण कार्यको कानुनी आधार स्वतः शून्य हुन्छ। कुनै पनि अनागरिक निर्माण कार्य वा आफैले गरेको काबुलियत उल्लङ्घन गरेको कार्यको तत्काल रोकथाम तथा नियन्त्रण गर्नु महानगरपालिकाको पहिलो दायित्व भएको महानगरपालिकाको मेयर बालेन शाहले बताएका छन्। अनागरिक संरचना भत्काउन डोजर लिएर आफै हिँडेपछि राजनीतिक दलका नेताहरू मेयर बालेन शाह विरुद्ध खनिएका छन्। महानगरपालिकालाई सुन्दर र सफा बनाउनु भन्दा कार्यकर्ता खुसी पार्ने धाउन्नमा लागेका दलको विरोधपछि मेयर बालेन शाहले आफूमा अन्तर्निहित कार्यकारिणी अधिकार प्रयोग गरेरै काम गरिरहेको जानकारी दिएपछि सबै नेताहरूको होस हवास उडेको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले सार्वजनिक वा सरकारी जग्गा अतिक्रमण गरी निर्माण गरिएका अनागरिक संरचना हटाउने अभियानमा आफ्नो समर्थन रहेको बताएकी छिन्। उनले आज सामाजिक सञ्जाल मार्फत डङ्गोलले काठमाडौँ महानगरपालिकाको अभियानमा आफ्नो साथ, सहयोग र समर्थन रहेको बताएकी हुन्। उनले काठमाडौँ महानगरपालिकालाई स्वच्छ, सुन्दर र जीवान्त र व्यवस्थित सांस्कृतिक नगरका रूपमा थप विकास गर्ने आफ्नो एजेन्डाप्रति सजग र सचेत रहेको पनि स्मरण गराएका छिन्। उनले लेखेकी छिन्, सार्वजनिक वा सरकारी जग्गा अतिक्रमण गरी निर्माण गरेका अनागरिक संरचना निर्माण कार्य तथा नक्सा स्वीकृत गर्दा भुइँताला वा बेसमेन्टलाई पार्किङको प्रयोजन देखाएपछि अन्य व्यापारिक प्रयोजनमा लगाएका संरचना हटाउने कार्यलाई केही दिनदेखि काठमाडौँ महानगरपालिकाले निरन्तरता दिँदै दिँदै आएको विविधतै छ। अन्तत अनागृत यस्ता संरचना हटाउने अभियान काठमाडौँ महानगरपालिकाको हो। म काठमाडौँ महानगरपालिकाको उपमेयरको हैसियतमा छु, त्यसैले काठमाडौँ महानगरपालिकाको यो अभियानमा मेरो साथ र सहयोग समर्थन रहेको स्मरण गराउन चाहन्छु भन्दै सुनिता डङ्गोलले अभिव्यक्ति दिएकी छिन्। दर्शकबिन, यसैबीच यता त्रिभुवन विश्वविद्यालयमा नेविसङ्घ र अन्यराष्ट्रियबीच झडप भएको छ। झडप हुँदा नेविसङ्घका भुवन जोशी, कमल कुँवर लगायतका 5 जना घाइते भएका छन्। एकजना प्रहरी पनि घाइते भएको बताइएको छ। उपकुलपति धर्मकान्त बास्कोटाले पत्रकार सम्मेलन गर्दा अन्यराष्ट्रिय बिउलाई भित्र हलमा पठाएको र नेविसङ्घलाई पुलिस लगाएर बाहिर रोकेपछि झडप भएको नेविसङ्घका कार्यवाहक सभापति गणेश भण्डारीले जानकारी दिएका छन्। उनले अब चुप लागेर नबस्ने बताएका हुन्। परिसरमा बाक्लो सङ्ख्यामा नेविसङ्घका विद्यार्थी, नेता, कार्यकर्ताको उपस्थिति छ भने अहिले त्रिवी क्षेत्रमा सम्भावित घटना नियन्त्रणमा लिन ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपतिबाट फिर्ता नागरिकता विधेयक राष्ट्रिय सभाको समितिमा पठाइने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि फिर्ता पठाएको नागरिकता विधेयक राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिमा पठाइने भएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2069लाई पुनर्विचारका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दैछन्। राष्ट्रिय सभाको आइतबारको बैठक दोस्रो बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले उक्त प्रस्ताव प्रस्तुत गर्ने राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले जानकारी दिएका छन्। राष्ट्रपतिले प्रमाणीकरणका लागि प्राप्त भएको 14 दिनपछि गत साउन 29 गते प्रतिनिधि सभामा फिर्ता पठाएकी थिइन्। त्यसक्रममा राष्ट्रपतिले सांसदलाई 8 पृष्ठ लामो सन्देश लेखिदिएकी थिइन्। प्रतिनिधि सभाले भदौ 2 गते बसेको बैठकबाट विधेयकलाई जस्ताको तस्तै पारित गरिदिएको थियो भने यसबाट राष्ट्रपति विद्यादेवी भण्डारी असन्तुष्ट रहेकी छिन्। प्रतिनिधि सभाबाट जस्ताको तस्तै पारित भएको विधेयकको सन्देश राष्ट्रपति राष्ट्रिय सभाको आइतबारको पहिलो बैठकमा वाचन गरिएको थियो। दर्शकबिन, नेकपा एमालेका नेता महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई धेरै खरानी घस्ने जोगीको संज्ञा दिएका छन्। शनिबार आफ्नो निर्वाचन क्षेत्र भक्तपुरमा भएको एक कार्यक्रममा बोल्दै बस्नेतले मेयर बालेन शाहले अनागृत रूपमा चलाएको डोजरबाट धेरै पीडित बनेको बताएका छन्। उनले भने, हामीसँग वर्षौं बीसौं वर्षको अनुभव छ, नयाँ जोगीले धेरै खरानी घस्छ भन्छन्, यिनीहरूले बढी खरानी घस्ने कुरा ठिकै होला, तर हामी अनुभवीसँग सिक्नुभयो भने विकासको मोडालिटीको बारेमा हाम्रा अनुभवहरू सेयर गरौँला उनले बताएका छन्। होइन भने तोडफोड गरेर जनताका पुर्ख्यौली सम्पत्तिहरू वर्षौंदेखि दुःख गरेर कमाएका छोरछोरीलाई खाडीमा पठाएर बनाएका हाम्रा घरहरू भत्काउने तिम्रो कुनै तागत छैन भन्दै बालेन शाहलाई चेतावनी दिएका छन्। तिमीलाई कुनै अधिकार छैन, मैले यो कुरा भने बापत तिम्रा सुण्ड मुण्डहरूले मलाई गाली गर्छन् भने तिम्रा सुण्ड मुण्डहरूसँग हजारौं पटक लड्न र जुड्न तयार भएको नेकपा एमालेका नेता महेश बस्नेतले जनताहरूलाई चेतावनी दिएका छन्। हजारौं पटक लड्न तयार छु। उनले आफू जहिले पनि न्यायको पक्षमा, व्यवसायको पक्षमा, स्थानीय रैथानेको पक्षमा बोल्ने उल्लेख गरेका छन्। उनले त्यसो गर्दा बालेन्द्रका समर्थकहरू लड्न आउँछन् भने आफू आफ्नो टिम र पार्टी काफी भन्दै चेतावनी समेत दिएका छन्। भ्रष्टाचारी नेता भन्दै यतिबेला महेश बस्नेतलाई बालेन शाहका समर्थकहरूले निकै गाली गरेका छन् भने स्वयं नेकपा एमालेकै कार्यकर्ताहरूले समेत बालेन्द्र शाहको सपोर्ट गर्दै नेकपा एमालेका नेता महेश बस्नेतलाई तीव्र गाली गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 आज आइतबार राष्ट्रिय सभामा टेबल हुने भएको छ। आइतबार 1 बजे बस्ने राष्ट्रिय सभाको बैठकमा सो विधेयक टेबल हुन लागेको जानकारी प्राप्त भएको छ। राष्ट्रिय सभा सचिव राजेन्द्र फुयलले राष्ट्रपतिबाट पुनर्विचारको लागि फिर्ता भएको विधेयक प्रतिनिधि सभाबाट प्राप्त भएको सन्देशको जानकारी सभालाई गराउने तालिका रहेको बताएका छन्। यसअघि प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित गर्दै गत साउन 16 गते प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पठाइएको थियो। तर राष्ट्रपति विद्यादेवी भण्डारीले सो विधेयकमा आफ्नो सन्देशसहित फिर्ता पठाएकी थिइन्। पछि फेरि प्रतिनिधि सभाको बैठकले गत भदौ 2 गते जस्ताको त्यस्तै पारित गरी राष्ट्रिय सभामा पठाएको हो। नागरिकता विधेयकले यतिबेला नेपालको राजनीतिक दुई धारमा विभाजित भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीका रूपमा अगाडि सार्ने भएको छ। पार्टी कार्यालय च्यासलमा बसेको केन्द्रीय कमिटिको बैठक भदौ 10 र 11 गतेको बैठकले पार्टीलाई बहुमत ल्याउने गरी चुनावको तयारी गर्ने र प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई प्रस्ताव गर्ने निर्णय गरेको हो। नेकपा एमाले चुनावको तयारीका लागि भन्दै केन्द्रीय कमिटिको बैठक बोलाएको थियो। विभिन्न 11 एजेन्डामाथि छलफल भएको बैठकमा चुनावमा उम्मेद्वारको मापदण्ड पनि तय भएको छ। समानुपातिकमा अहिलेका सांसदलाई नदोहोर्याउने र अन्तिम निर्णय गर्ने अधिकार सचिवालयलाई दिने निर्णय पनि बैठकले गरेको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीको तर्फको प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्यको उम्मेदवारी पार्टीले निर्धारण गरेको मापदण्ड पूरा भई प्रचलित निर्वाचित कानुन बमोजिम योग्य उम्मेद्वारहरूको चयन गरी औपचारिक मनोनयन बन्द सूचीको निर्णय गर्ने अधिकार केन्द्रीय कमिटिको तर्फबाट पार्टीको केन्द्रीय सचिवालयलाई दिने निर्णय गरिएको नेकपा एमाले निर्णयमा भनेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू राजनीतिको फोहोरो सफा गर्न राजनीतिमा आएको बताएका छन्। शनिबार काठमाडौँको खुल्ला मञ्चमा आयोजित उपत्यका भेला कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै उनले उनीहरूलाई ससम्मान विदा गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। बाहरू बुढा भएका छन्, बाहरूलाई सम्मान गर्ने मान्छेहरू छन्, बाहरू अगाडि बढ्दैनन्। बुबाको मुख हेर्ने दिनको अवसरमा बोल्दै उनले पछाडि बा भएकाहरूलाई ससम्मान विदा गर्न जनतालाई अनुरोध गरेका छन्। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको वर्तमान गतिविधिको प्रशंसा गर्दै अगाडि बा आउनेहरू परिवर्तनका लागि डोजर लिएर निस्किसकेको हुनाले पछाडि बा आउनेहरू राजनीतिबाट विदा हुनुपर्ने रवि लामिछानेले बताएका छन्। दर्शकबिन, यसैबीच यता लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई अनुरोध गरेको छ। पार्टीका शीर्ष नेताहरूले राष्ट्रपति भवन शीतल निवास पुगेर नागरिकता विधेयकका सम्बन्धमा राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल गरेका हुन्। छलफलमा लोसपाका अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, शरद सिंह भण्डारी लगायतका सहभागी नेता रहेका थिए। उनीहरूले नागरिकता विधेयक प्रमाणीकरण नहुँदा नेपाली नागरिकता अनागरिक हुनु परेको जनाउँदै सहयोग गरिदिन आग्रह गरेका हुन्। छलफलमा राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली नागरिकताले नागरिकता नपाएका सन्दर्भमा आफू पनि संवेदनशील रहेको बताएकी थिइन्। राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्घीय सांसदको दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि पठाइएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न भनेको विधेयक पुनर्विचार हुन आवश्यक रहेको सन्देशसहित गत साउन 29 गते प्रतिनिधि सभामा फिर्ता पठाएकी हुन्। दर्शकबिन, यसैबीच यता पर्यटक भिसामा खाडी मुलुक जान लागेका 197 जनालाई प्रहरीले विमानस्थलबाट पक्राउ गरेको छ। भदौ 8 गतेदेखि 11 गतेसम्मको अवधिमा विमानस्थलबाट उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। पर्यटक भिसामा जान लागेका उनीहरूको यात्रा अनुमतिका कागजातहरू शङ्कास्पद देखिएको भन्दै प्रहरीले नियन्त्रण लिएको हो। समातिएका सबै प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोमा बुझाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, अन्तत पर्यटक भिसामा खाडी जान लागेका 197 जना विमानस्थलबाट नियन्त्रणमा आएका छन् भने अनुसन्धान प्रहरीले तीव्र पारेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता 5 तारे होटलमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले केन्द्रीय सदस्यहरूलाई रात्रिभोज दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले केन्द्रीय सदस्यहरूलाई रात्रिभोज दिएका छन्। काठमाडौँको बानेश्वर स्थित एभरेस्ट होटलमा केपी शर्मा ओलीले केन्द्रीय सदस्यहरूलाई रात्रिभोज दिएका हुन्। तीजको अवसर पारेर सबै केन्द्रीय सदस्यलाई बोलाएर ओलीले रात्रिभोज दिएको बताइएको छ। बेलुकी 6 बजेर एभरेस्ट होटलमा रात्रिभोज चलिरहेको हो। 2 दिनसम्म चलेको केन्द्रीय कमिटी बैठक आज सकिएको छ। नेकपा एमाले भोलि केन्द्रीय निर्वाचन कमिटी बोलाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेसले आसन्न निर्वाचनमा 100 सिटभन्दा कम लिएर गठबन्धन मार्फत निर्वाचनमा जान नसकिने अडान दोहोऱ्याएका छन्।